अरे सुन्नुस् न, यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई पनि अवश्य दबाउनुहोला ताकि मोटिभेसनको नोटिफिकेसन हमेशा तपाईलाई मिल्दै रहोस्। यो पुरा दुनियाँमा यस्तो कुन मान्छे होला जो आफ्नो जिन्दगीमा ठुलो बन्न चाहँदैन, आफ्नो जीवनमा केही गर्न चाहँदैन? तर के तपाईले कहिले यो कुरा सोच्नु भएको छ कि हरेक मान्छेको सपना पुरा किन हुदैन? हरेक व्यक्तिको चाहना जो त्यो गर्न चाहन्छ, जो त्यो पाउन चाहन्छ, त्यो पुरा हुन पाउँदैन किन? किनकि सपना त हरेक मान्छेले देख्ने गर्छन्, त्यो पनि ठुलो ठुलो सपना देख्छन्। कोही खुल्ला आँखाले देख्छन् त कोही बन्द आँखाले पनि देख्ने गर्छन्। तर हरेक व्यक्तिको सपना पुरा हुँदैन किन? यो यस कारण हुन्छ कि मान्छेले केवल सपना मात्र देख्दैनन्, तिनीहरू सोच्ने पनि गर्छन् अनि त्यही सपना र सोचमा फरक आइहाल्छ। र त्यो यही फरक हो जो मान्छेलाई त्यो बन्न दिँदैन जो त्यो बन्न चाहन्छ। त्यसैले यदि तपाई आफ्नो गोल प्राप्त गर्न चाहनुहुन्छ, त्यसमा तपाईलाई सक्सेस बन्नु छ भने हामीले आफ्नो सपनालाई सोच र सोचलाई आफ्नो सपनासँग मिलाउनु पर्ला, तिनीहरूको बीचमा एउटा तालमेल बनाउनु पर्ला, तब मात्र त्यो पुरा हुनेछ। जब हामी 18-19 वर्षको हुन्छौँ तब हाम्रो सपना देख्ने क्षमता यति माथि हुन्छ कि त्यतिखेर हाम्रो सपना देख्ने क्षमता आकाशमा हुन्छ। त्यसबेला हामी हरेक सपना देख्छौँ, हरेक चाहना राख्छौँ कि जीवनमा यो पनि गरिहाल्छु, त्यो पनि गरिहाल्छु। तर जसरी उमेरको बढाव अगाडि बढ्दै जान्छ, तपाईको सपनाको डेफिनेसन पनि चेन्ज हुँदै जान्छ। जब तपाईको ग्रेजुएसन कम्प्लिट हुन्छ, त्यही सपना कहीँ अन्तै हराएर गइहाल्छन्। त्यस बेला हामी दोस्रो दुनियाँ या भनौँ दोस्रो जिन्दगीसँग आफूलाई रुबरु गराउँछौँ र त्यस बेला हाम्रो सपना र सोचको तालमेल फेरि बिग्रिहाल्छ। अब यसलाई कसरी पुरा गर्ने? अब यो सपना र सोचको तालमेललाई फेरि कसरी मिलाउने? किनकि जबसम्म हाम्रो सपना र सोचको तालमेल मिल्दैन तबसम्म हामी सफल हुन कदापि सक्दैनौँ। त्यसैले यो सपना र सोचको तालमेललाई मिलाउनको लागि हामीलाई अनिश्चितकालसम्मको सहारा लिनुपर्ने हुन्छ, जुन कुरालाई हामी कहिले पनि ध्यान दिँदैनौँ। हामी कर्मको सहारा तबसम्म लिँदैनौँ जबसम्म हामीमाथि ठुलो आफत नआइहालोस्, जबसम्म हामीलाई त्यो गर्नु नपरोस्, तबसम्म हामी कर्मको सहारा लिँदैनौँ। हामी अल्छी बनेर बसेका हुन्छौँ। हामी भन्ने गर्छौँ आज गरिहाल्छु, भोलि गरिहाल्छु, पर्सि गरिहाल्छु। र अफसोसको कुरा त्यो आज, भोलि र पर्सि कहिले पनि आउँदैनन्। र फेरि सोच्ने गर्छौँ, हामी यो सोच्ने गर्छौँ कि बसेर, केवल बसेर मेरो सपना पुरा भइहाल्लान्। जुन व्यक्तिलाई यो लाग्छ त्यसको सपना बसी बसी पुरा भइहाल्ला, त्यो मान्छे हिजो पनि त्यही बसेको थियो, आज पनि त्यही बसेको छ र भोलि पनि त्यही बसिरहनेछ। त्यसैले यदि साँच्चीकै जीवनमा केही गर्न चाहन्छौ, अगाडि बढ्न चाहन्छौ भने उठ, उठ र अगाडि बढ र गरिहाले त्यो कामलाई जसले गर्नुको लागि धेरै दिनदेखि सोचिरहेका छौ। आज अहिले यही समयमा त्यो सोचलाई खतम गरिहाल, नत्र त्यो सोच तपाईले खतम गरिदिनेछ। यदि कुरा राम्रो लागेमा फैलाइदिनुहोस् चारैतिर। अर्को भिडियोमा फेरि भेटौँला नयाँ जोस र हौसला लिएर। DS motivation.